पछिल्लो समय अभिनेता पल शाहको व्यस्तता फिल्ममा बढेको छ। उनको गत जेठमा पुजार सार्की प्रदर्शन भयो। फिल्मले दर्शकको अत्याधिक माया पाउन सफल भयो। भदौमा उनको रामायण प्रदर्शन हुँदैछ। फिल्ममा डबल रोलमा उनले काम गरेका छन्। पूजा शर्मासँगको उनको जोडी फेरि एकपटक दर्शकले पर्दामा हेर्न पाउने भएका छन्। पलको मायावी प्रदर्शनको तयारीमा छ। यद्यपि फिल्मको रिलिज मिति टुङ्गो लागेको छैन। केही दिन यता मात्रै उनले दुई फिल्ममा काम गर्ने पक्का भएको छ। लक्ष्मण सुनारको निर्देशनमा उनले कल्लीमा काम गर्ने भएका छन्। यता ओम प्रतीकको मोहरमा पनि उनी अनुबन्धित भएका छन्। मोहरमा उनले नीति शाहसँग जोडी बाँध्नेछन्। कल्लीलाई किरण नेपालीले निर्माण गर्न लागेका हुन्। बुलाकीबाट चर्चामा आएका निर्देशक सुनारले निर्देशन गर्ने फिल्मको निर्माण घोषणा गर्नुको साथै प्रदर्शन मिति पनि तय गरिएको छ। साथै फिल्मको पात्र चिनाउने 3 पोस्टर सार्वजनिक गरिएको छ। पोस्टर हेर्दा फिल्मको कनेक्सन धार्मिक ग्रन्थहरूबाट प्रभावित देखिन्छ। दुई पोस्टरमा पल शाह र बेनिसा हमालको पात्र देखाइएको छ भने एक पोस्टरमा पल र बेनिसा एकसाथ देखिएका छन्। पोस्टर हेर्दा फिल्म भिन्न विषयवस्तुमा निर्माण हुने देखिन्छ। आदिवासी समुदायको जस्तो पहिरनमा बेनिसा देखिएकी छिन्। पल भने एङ्ग्री अवतारमा देखिएका छन्। एउटा पोस्टरमा पल शाह बन्दुक बोकेको अवस्थामा देखिन्छन्। उनले दाहिने हातले बन्दुक बोकेका छन्। उनको अनुहारमा चोट लागेको छ। उनको आँखा रिसालु भावमा देखिएको छ। उनको पछाडिको दृश्य जलिरहेको छ, भत्किएको छ। मानव यहाँ भर्खरै कुनै युद्ध भइरहेको थियो। अर्को पोस्टरमा बेनिसा हमाल रोइरहेकी छिन्। उनको कस्ट्युम एकदम भिन्न खालको छ। उनले गलामा, हातमा भिन्न खालको प्रप्सहरू लगाएकी छन्। उनको आभूषण र गहनाहरू एकदमै भिन्न प्रकारका छन्। कुनै आदिवासी समुदायको परम्परागत पोसाक जस्तो। हातबाट रगत बगिरहेको छ बेनिसाको। रातो पहेँलो रङको वस्त्रमा देखिएकी उनको आँखामा कालो गाजल लगाइएको छ। कालो टीका लगाएकी उनको आँखामा आँसुको साथै क्रोध देखिन्छ। उनको पछाडि काली माताको ब्याकग्राउन्ड रहेको छ। उनलाई काली माताको अवतारको रूपमा हेर्न सकिने अनुमान पोस्टरबाट लगाउन सकिन्छ। तेस्रो पोस्टरमा पल र बेनिसालाई एकसाथ देखाइएको छ। पल शाह घायल शेर जस्तो देखिएका छन्। अनुहारमा चोट छ, कानमा फरक खालको मुन्द्रा छ, गलामा बुटी छ, आँखामा बदलाको भाव देखिन्छ। त्यसैमा बेनिसा आगोको मुस्लो लिएर कालीको रूप धारण गरेको देख्न सकिन्छ। उनलाई देवीको अवतारमा देखिने गरी प्रस्तुत गरिएको छ। बेनिसाको अहिलेसम्मकै बबाल लुक्स देखाइएको छ। पोस्टर हेर्दा फिल्म फरक खालको कन्सेप्टमा निर्माण हुन लागेको अनुमान गर्न सकिन्छ। दर्शकमाझ पोस्टरको चर्चा परिचर्चा भइरहेको छ। पल र बेनिसाले पहिलो पटक एकसाथ काम गर्न लागेको फिल्म नयाँ वर्षको अवसरमा चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। कल्लीको टिमलाई शुभकामना।